नमस्कार। आज हामी विशेष प्रस्तुति लिएर तपाईहरुको बीचमा आएका छौँ। आज हामीले चन्द्रागिरी नगरपालिकाका एकजना युवा कवि तपाईहरुको बीचमा पेश गर्दैछौँ। युवा कविका कविताहरू आज हामीले सुन्नेछौँ। आज हाम्रो बीचमा चन्द्रागिरी नगरपालिकाबाट आउनुभएका कवि हुनुहुन्छ बद्रीप्रसाद ढकालज्यू।
नमस्कार, म कवि बद्रीप्रसाद ढकाल उर्फ कवि विवश अतृप्त यात्री।
हामीले युवा कवि बद्रीप्रसाद ढकाललाई कीर्तिपुरमा स्वागत गरिसकेका छौँ। अब बद्रीप्रसाद ढकालज्यूलाई स्वागत अभिनन्दन गर्न खादा पहिराएर हाम्रो समग्र नगरपालिकाको तर्फबाट टोलवासी महेश्वर घिमिरेज्यूले उहाँलाई खादा सहित सम्मान गर्नुहुनेछ।
धन्यवाद।
कीर्तिपुर नगरपालिकामा चन्द्रागिरी नगरपालिकाबाट कविता वाचन गर्नका निमित्त पाल्नुभएका कवि बद्रीप्रसाद ढकालज्यूलाई हाम्रो कीर्तिपुर नगरपालिकाको गाम्चा टोलमा हामी टोलवासीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँको कविता सुनेर यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ र आगामी दिनमा पनि उहाँले यस्ता कविताहरू हाम्रो यस कीर्तिपुर नगरपालिकामा स्वागत गर्न पाऊँ भन्ने अपेक्षा राखेका छौँ।
नगरपालिकाको समग्र नगरवासीको तर्फबाट यहाँका स्थानीय बासिन्दा घिमिरेजीले हाम्रा आमन्त्रित आगन्तुक पाहुना कविलाई खादा ओढाएर सम्मान गरिसक्नु भएको छ। यहाँहरू सम्पूर्ण श्रोता दर्शकवृन्दहरूले पनि अब हाम्रा अतिथि कवि बद्रीप्रसाद ढकालज्यूका कविता सुनेर लाभान्वित हुनुहुनेछ, आनन्दित हुनुहुनेछ, हर्षित हुनुहुनेछ। अब हामी कवि बद्रीप्रसाद ढकालज्यूका कविता यहाँहरूका बीचमा राख्दैछौँ।
धन्यवाद हाम्रो गङ्गा सर। वास्तवमा कविता लेखनको दृष्टिले मैले धेरै वर्ष अगाडिदेखि कविता लेख्दै आएको छु र कविता सङ्ग्रह पनि प्रकाशित भइसकेका छन्। कविता समाजको मार्गदर्शक हो, समाजको बिम्ब हो। यसले समाजका विविध कुरा बारेमा बोल्छ र समसामयिक परिस्थितिलाई पनि कविताले उजागर गरेको हुन्छ। हामी जुन परिवेशमा बाँच्छौँ, जुन परिवेशमा रहेका छौँ, त्यसका बारेमा कविता रचिन्छन् र त्यस्तै कविता मैले पनि रचेको छु र सङ्ग्रहका रूपमा मेरो खण्डकाव्य र कविता सङ्ग्रहहरू प्रकाशित भइसकेका छन् र पछिल्लो कृतिका रूपमा चाहिँ अत्यन्तै देशभक्तिका कुरालाई समेटेर मैले म भित्रको मेरो देश कविता सङ्ग्रह, लामो कविता र फुटकर कविताको सङ्ग्रह प्रकाशित गरेको छु। कविताले देश बोल्दछ र यसभित्र हामी कविताका विविध पक्षसँग हामी कुरा गर्नेछौँ र बीचबीचमा हामी कविताका प्रसङ्ग जोड्दैछौँ र पहिलो कविता अलिकति म सुनाउन चाहन्छु। मेरो पहिलो कविताको शीर्षक छ उत्तर अत्याधुनिकता। हामी आधुनिकबाट उत्तर आधुनिकतिर गइसकेका छौँ र हाम्रो कला संस्कृतिलाई हामी बिर्सँदैछौँ, बिर्सँदै गइरहेका छौँ र नयाँ पुस्तालाई केही सिकाइरहन सकेका छैनौँ भन्ने प्रसङ्गमा मैले एउटा कविता बनाएको छु। यसको सन्देश यस्तो छ। कहिले उसले घरमा भएका बुढा बाउआमालाई सम्झेन, कहिले उसले आफ्ना घरका बुढा बाउआमालाई सम्झेन, कहिले आमाको आँसु देखेन, दुःख चिहाएर छानाबाट टप्किँदा पानीको थोपा कुनै दशैंमा। कुनै दशैंमा उसले किनेन एक झरो खुसी, बिर्सेर कला संस्कृति, गुरुले सिकाएको गायत्री मन्त्र कता विलय भयो थाहा छैन। बिहानै उठेर ऊ आजभोलि लोपेजको गानामा मुन्टो हल्लाउँदै मर्निङ वाक गर्छ अनि टोस्टको ब्रेकफास्ट खान्छ। उता बाउआमा सुखको आशा हेरिरहन्छन्, रुखमा बलिरहेको छ बत्ती र सान्ता क्रुजको चित्र। यता केएफसीमा इभ मनाउँदै छोरी मनाइरहेछ मेरी क्रिसमस, तर उसले आफ्नो दसैँ बिर्सिसक्यो र आफूलाई जन्म दिने बाबुआमा पनि। धन्यवाद। अब अर्को दोस्रो कविता मानस भन्ने म वाचन गर्न गइरहेको छु र यो चाहिँ अलिकति अगाडि शासक वर्गले कसरी हेर्थे र नयाँ पुस्तालाई पुरानो पुस्ताले कसरी इतिहास चिनाउँथे भन्ने कुरामा चित्रण गरिएको छ। र एउटा बाबुले एउटा शालिग देखाउँदै गरेको वार्तालाप यहाँ हामी सुन्न सक्छौँ। कविता यसरी सुरु भएको छ। हो हेर बाबु, ऊ त्यही शालिग हो। हो हेर बाबु, ऊ त्यही शालिग हो। ऊ त्यो घोडामाथि चढेर हामीमाथि शासन गर्थ्यो र प्रत्येक दिन उसको ढोकामा म मागेको कोट लगाएर भोकै उभिन्थेँ र ऊ परैबाट हुकुम दिन्थ्यो, ऊ दास म मालिक। कहिले सोचिएन म दास ऊ मालिक। म उसले चढेको घोडामा आफ्नै दयनीय अनुहार देख्थेँ र उज्यालो बाँच्थ्यो, म अँध्यारोमा जिउँथेँ। एक दिन धेरै राँको बालेर हामीले त्यो अन्धकार पोल्यौँ, हामीले भत्कायौँ पर्खाल, तर पनि मन अझै शासित नै छ। अझै उसको ढोकामा पुगेर म जदौ गर्छु, ऊ मलाई हेरिरहन्छ, ऊ शालिग हो। आज पनि त्यो शालिग भूत बनेर शासन गरिरहेछ। हेर बाबु, त्यो शालिग, हामी अझै दास भएर बाँचिरहेछौँ। यो गणतन्त्र, यो लोकतन्त्र, ऊ मालिक र हामी दास। मेरो अधमरो शरीरमा अझै मक्किएको विचार छ, उसैले दिएको जडौरी आस्थामा म अझै आफूलाई दास भएको अनुभूति गरिरहेको छु। त्यो अंश बाँकी नै छ। हेर बाबु, त्यो शालिग, त्यो शालिगको भूत मलाई शासन गरिरहेछ र म प्रजाबाट कहिले नागरिक हुन सकिनँ, म कहिले नागरिक हुन सकिनँ। धन्यवाद। अर्को कविताको शीर्षक छ अलिकति यो फरक विचारको र साँझको पाहुना। जीवनलाई साँझको पाहुनाको रूपमा मैले रूपान्तरण गरेको छु र कविताको शीर्षक साँझको पाहुना यसरी सुरु भएको छ। लामो यात्रामा निस्केको एक अकिञ्चन यात्री हिँड्दै घिस्रँदै बल्ल तल्ल छिचोल्दै घारीहरू बास माग्छ। साँझको पाहुना बनेर आएको छ जीवन। रातको अन्धकारमा ऊ बढ्न सक्दैन अगाडि, किनभने बाटो अँधेरो छ। रातको अन्धकारमा ऊ बढ्न सक्दैन अगाडि, जुनको सहारा छैन, कालो निष्पट्ट सन्नाटा छ। निर्जन सहरमा आश बोकेरै ठोकिएको छ कैयौँ पटक आफन्तसँग। अह, कसैले चिनेनन्। लगातार हिँड्दा हिँड्दा थाकेको पथिक घरिघरि ठिङ्ग उभिन्छ, जसरी वर्षौंदेखि उभिएको छ बुढो लाहुरे घण्टाघर। रानी पोखरीको डिलैनेर अपलक हेरिरहन्छन् भानुभक्त। उसको थकित चेहरा मेरो छेउमै बसेर केही भन्न सक्दैन। साँझमा भव्य सहरको रौनकता छैन, पानीमा टल्केको छ बत्तीको छाया, ऊ सोध्न सक्दैन। साँझको पाहुना बनेर आएको छ जीवन। सहरको निर्जनतामा रात लट्ठिएको छ मातमा। छेउमै उभिएर एक जोडी समलिङ्गीहरू केही रस मिसाउँदैछन्। परबाट चिसो रातलाई काँधमा बोकेर फर्केको छ मजदुर। लडखडाउँदै रिस बर्साउँदै जाडोले रित्याइएको छ अलिकति बैंस, अलिकति सपना, तैपनि म जस्तै ऊ पनि आइपुगेको छ रत्नपार्क, जहाँ उखुको रस चुसेर फ्याँकेका छन् दुई चार लाक्रा मान्छेहरू। न्यानो खोज्दैछन्, न्यानो खोज्दैछन् त्यो टाङ मुनिबाट सडकको छेउमा आकाशे पुललाई ओछ्यान बनाएर म हेर्दैछु आकाशको कालो बादल। अह, उसले पटक्कै ममता देखाउन्न, चिसो सिरोटो छेउबाट मचिएर जान्छ। अगाडि पछाडि थरी थरीका हावा बोकेर बल्ल तल्ल घिसारेको पाइला साँझसम्म आइपुगेको छ जीवन। थाहा छैन यो सहरमा बास पाइन्छ कि पाइन्न। यसरी एउटा अकिञ्चन यात्री आइपुगेको छ र उसको लक्ष्यहीन यात्रामा ऊ कहाँ अल्मलिन्छ थाहा छैन।
अर्को मेरो कविता, म प्रस्तुत गर्न गइरहेको कविता अलिकति प्रेमिल छ। यो मिठो स्मृतिमा हामी कसरी हराउँछौँ भन्ने कुरालाई यसले अभिव्यक्त गरेको छ। अलिकति शृङ्गारिक कुराहरू यसमा मैले समेटेको छु र कविताको शीर्षक छ मिठो स्मृति। आयो आयो तिमी बिस्तारै बिस्तारै, आयो तिमी बिस्तारै बिस्तारै मेरो स्मृतिमा फेरि दुई जोडी आँखाबाट सरेपछि मायाको दुःखको समभाव, आमुन्ने सामुन्ने कुर्सीमा केही भनेका केही सुनेका जीवनका अनगिन्ती ठक्करहरू छन्, पीडा र तनाव छ तिमी प्रेमिका। पीडा तनाव र प्रेमिकाको सबै आँसुसँगै घोलेर अब आऊ हामी मिठो स्पर्श बाँडौँ। टेबुलमा राखेको चियाको गिलासमा अलिकति ममता, अलिकति आफ्नोपन सबैका सब खनाएर हराएका मन्द मुस्कानमै मिसिएर कसरी बनिएको थियो त्यो सम्बन्ध, स्मृतिमा फेरि तिमी याद आयो। सायद तिमीले भुल्यौ होला, सायद तिमीले भुल्यौ होला बाध्यतामा फक्रिएको लाज र आभा, त्यो रक्तिम तातो अधर, समर्पण र आनन्दको पल, कतै नमिसिएको स्वार्थ, विशुद्ध आत्मिक कनेक्सन, आँखामा आँखा मिलाएर मनमा मनमा मनको संसर्गले न त समाजको डर त्यति बेला, न व्यवस्था, न कुनै सङ्कोच। मानिसको भिडको एकान्तमा तिमी र म एक्लै रमाएको त्यो पल फेरि सम्झे जीवनमा, जीवनमा तिमी फेरि याद आयो, मिठो स्मृतिमा फेरि तिमी याद आयो। यसरी एउटा प्रेमिकाको स्पर्शमा रमाएका कुरालाई कविले अनुभूत गर्छ र हामीले अनुभूत गरिरहेका छौँ भन्ने कुरालाई मैले यहाँ प्रस्तुत गरेको छु। त्यस्तै अर्को कविताको शीर्षक छ यस्तै ओ प्रेयसी। प्रेयसीलाई सम्झँदा कति हामी खुसी हुन्छौँ र जीवनका अनगिन्ती प्रेमका लस्करहरू हामीभित्र सजाएर राखिएका छन् र त्यसैलाई सम्बोधन गर्दै मैले कविता लेखेको छु। ओ प्रेयसी, प्रेयसीलाई सम्झन्छौँ हामी। हाम्रा प्रेयसीहरू धेरै छन् र जीवन एउटा प्रेममय सुरुवात हो भनेर भनिएको छ र प्रेयसीलाई कसरी सम्झन्छौँ त हामी, त्यो कुरालाई मैले यहाँ अभिव्यक्त गरेको छु। ओ प्रेयसी, फेरि किन तिमीलाई हेर्ने चाहनामा म तडपन्छु प्रत्येक क्षण, किन तिमीलाई हेर्ने चाहनामा म तडपन्छु प्रत्येक क्षण, तिम्रो सामिप्यमा रमाएको मनको घण्ट बोकेर, रमाएको मन बोकेर म घन्टौँसम्म उभिन सक्छु, थाहा छैन कुन शक्तिले हो र जान्दिनँ कहिले पनि आँखामा आँखा जुदाउँदा म किन डुब्छु त्यो नीर गगनमा। यो के को सुगन्ध हो, कमलको फुलको या तिम्रो प्रेमको? के को सुगन्ध हो कमलको फुलको प्रकृति, त्यो मिठासपूर्ण हिलोको आवाज, कता कता मूलको वासना। ओ प्रेयसी, म तिमीलाई फेरि सम्झन्छु। यो मनको सम्बन्ध हो या शरीरको स्पर्श? म त्यो रातो तातो मुहारमा रक्त प्रवाह खोज्छु, मेरो छाया खोज्छु, कतै कोरिएको उत्साह छ, कतै देखिएका डरका धर्साहरू। मन्द मुस्कानमा आँखाको गहिराईमा चाहना र आकाङ्क्षाका अनगिन्ती भङ्गालाहरू छन्। थोरै लाजले झुकेको शिर, थोरै लालसामा टोकिएको ओठ। ओ प्रेयसी, म थाम्न सक्दिनँ मन अनि एकाकार हुने चाहना। अझै तरङ्गित हुन्छु र म तिमीलाई म राख्छु अझै प्रस्ताव। म धसिन चाहन्छु सुगन्धी हिलोमा, जहाँ जिन्दगी फुल्छ, जिन्दगी भुल्छ। शरीरको मिठो पसिनाको बहावमा म डुब्न र उत्रन चाहन्छु। ओ प्रेयसी, आऊ दुवै नील सागरमा केही क्षण हराउँ र जीवनको सुखद अनुभूत गरौँ। ओ प्रेयसी, म तिमीलाई मेरो आलिङ्गनमा बाँध्न चाहन्छु। धन्यवाद। एउटा कविता हामी अलिकति धार्मिक प्रवृत्तिमा पनि बाँचिरहेका छौँ र धर्मका नाममा हामीले विविध कार्य गरिरहेका छौँ र यही सन्दर्भमा मैले अनुभूत गरेको आनी र बुद्ध शीर्षकमा अर्को कविता म प्रस्तुत गर्न गइरहेको छु र यसलाई तुलनात्मक रूपमा मैले अभिव्यक्त गरेको छु। मानव मनभित्र कति चाहिँ चाहनाहरू हुन्छन् र त्यसलाई हामीले कसरी प्रस्तुत गरेका छौँ भन्ने आनीका तर्फबाट मैले यो प्रस्तुत गरेको छु र यसलाई हामीले कविताकै रूपमा मात्र बुझ्न सक्छौँ र यसलाई कसरी बुझेर प्रतिक्रिया गर्न सक्छौँ भन्ने कुरा चाहिँ म पाठकमा छोड्न चाहन्छु र अलिकति यो कविता यसरी प्रस्तुत भएको छ, म त्यसलाई प्रस्तुत गर्दैछु। कविताको शीर्षक आनी र बुद्ध। आनी बुद्धको अनुयायी, बुद्ध आनीका भक्त। मन वचन र कर्मले बाँधिएर शान्तिको पथमा लागेकी एक मानुषी आनी सांसारिक मोहलाई मानेमा घुमाएर, सांसारिक मोहलाई मानेमा घुमाएर जपिरहन्छे मोह र वासना। जति जति ऊभित्र कामको कुण्ठा देखिन्छ अथवा कामको कुण्ठामा तानिन्छ मन, जति जति वैंसको उन्मादमा तानिन्छ मन, त्यति त्यति मानेमा जोडेर शरीरको अवयव तुष्टि दिलाउँछे र स्खलित ऋचामा एक चिम्टी यौवन बिसाउँछे। स्खलित ऋचामा एक चिम्टी यौवन बिसाउँछे। यो देह कसरी रहला र बसमा ध्यान खिचिन्छ त्यतै। आखिर बुद्धले पनि विवाह गरेथे, आखिर बुद्धले पनि विवाह गरेथे, यौवनको उपभोग गरे, नचाहँदा नचाहँदै सम्झन्छे घरिघरि र तृष्णामा फेरि रसाउँछ जवानी। त्यति नै बेला दबाएर घुमाउँछे बानी, जति जति घुम्दै जान्छ त्यति त्यति शान्त स्निग्ध स्खलित वासनाको जुवार हो उसले भेटेको नवयुवक। भन्तेहरूका तातो शरीर रातो रगतमा अनौठो सुगन्ध थियो। कतै कतै उन्मत्त अभिलाषाले साङ्लो चुडालेरै झन्डै झन्डै फुकिएको थियो मन। तर मनको बाँधलाई थुन्ने कुनै पर्खाल छैन, शरीरको चाहनालाई रोक्ने कुनै धर्म छैन। उसलाई घरिघरि निचोरिन मन लाग्थ्यो र घन्टौँसम्म त्यो रस रहेसम्म, तर ती चाहनालाई उज्यालोले छेकिरहेथ्यो। पर्दा पछाडि परिरह्यो कुनै सुगठित युवाको तातो स्पर्श। कता कता के के भए जस्तो भइरह्यो किन उसका पुष्ट छाती अनुत्तरित भइरहे। कलिलो सुकोमल शरीरबाट एक प्रकारको प्रेमिल वासना लगातार आइरहेकै छ, आइरहेकै छ। न कुनै ध्यानले न कुनै ऋचाले त्यो तुष्टि दिन्छ। मनभित्र मुटुभित्र दबाएर सुकोमल अधर प्यासमै जपिरहन्छ सधैँ यो जवानीको रस, यो जवानीको रस। र त्यसैमा मानेमा घुमाएर ऊ मनमनै जपिरहन्छे, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि। जति जति मनमा आँधी चल्छ, जति जति मनमा आँधी चल्छ, बैंस र जवानी साङ्लो चुडाल्न खोज्छन्, ऊ त्यति त्यति चिच्याउँछे ऋचा र पटक पटक त्यही ऋचा फलाकिरहन्छे, त्यति जोड जोडले घुमाउँछे मानी ऊ यानि कि यौवना अनि ऊ स्खलित हुन चाहन्छे, ऊ स्खलित हुन चाहन्छे मनको चाहबाट। उसलाई बुद्धत्व प्राप्त गर्नु छ, उसलाई बुद्धको पथमा हिँड्नु छ, जुन अलौकिक छ, जुन विदेह छ र ऊ संसारभन्दा माथि आफूलाई पुर्याउन चाहन्छे र त्यसमा निर्लिप्त हुन चाहन्छे। उसलाई चाहना छ मोक्ष र निर्माणमा। धन्यवाद। र यसरी मैले अलिकति अहिले फुटकर कविता जुन मेरा प्रकाशन हुन आँटेका छन् यी कविताको बारेमा भने र मैले मेरो कविता कृतिहरू प्रकाशित गरिसकेको छु। त्यसै मध्येबाट अत्यन्तै अहिले पछिल्लो कृति म भित्रको मेरो देशमा अत्यन्तै मन परेको अत्यन्तै राम्रो र समय सान्दर्भिक कविता म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो कविता हामीले एउटा लामो कविताको रूपमा, कविता काव्यको रूपमा पनि जोड्यौँ र पछि फुटकर कविता खण्ड भनेर अर्को खण्ड हामीले प्रस्तुत गरेका छौँ र अहिलेको प्रसङ्गलाई अत्यन्तै सारगर्भित रूपमा प्रस्तुत गर्न सक्ने यो कविताको शीर्षक छ यो धृतराष्ट्रको शासन। यो धृतराष्ट्रको शासन, शासकहरू अन्धा हुन्छन् र जनताका अथवा नागरिकका समस्याहरू देख्न सक्दैनन् भन्ने कुरालाई यसले प्रतिबिम्बन गर्न खोजेको छ। र यस्तो छ कविता। जहाँ दुर्योधनको अभिमानमा मिचिन्छन् न्याय र सत्य, जहाँ दुर्योधनको अभिमानमा मिचिन्छन् न्याय र सत्य, षड्यन्त्रको चक्रव्यूहमा परेर इमान्दारीको जुवाको पासामा थपिन्छ थापिन्छ इमान्दारिता। इमान्दारिताको जुवाको पासामा थापिन्छ इमान्दारिता र नाङ्गिन्छन् द्रौपदीका अस्मिताहरू, र नाङ्गिन्छन् द्रौपदीका अस्मिताहरू। अनि धृतराष्ट्रले बुझ्नु जरुरी छ, ऊ बुझ्न खोज्छ, केवल छामेर बुझ्न खोज्छ। अनि त्यही सन्तानको मोहमा फस्छ ऊ, मोहको कठाघरामा उभिएर बिचरा धृतराष्ट्र डगमगाउँछ आसन, शकुनीको दुस्सल्लाहमा चलेको छ राज्य। यो धृतराष्ट्रको शासनमा जनताले न्याय पाउँदैनन्। यहाँ जुङ्गाको लडाइँमा मञ्चन गरिँदैछ कुरुक्षेत्र, स्वार्थको नाममा टुक्रा टुक्रा बनाइँदैछ छाला, धर्मको नाममा हिंसा जोडेर मच्याइँदैछ वितण्डा। कसले बुझ्छ यहाँ राज्य रहेन रहन्छ जात, जात रहेन हुन्छ धर्म। गुलियामा कमिलाको झुन्ड झैँ सिङ्गो राज्य निल्न आतुर, दुशासनको जत्था छ जताततै, उनीहरूकै छ आसन। यहाँ कसरी हुन्छ न्याय, समानता र समावेशी, यो धृतराष्ट्रको शासन जहाँ न्याय लिलाममा छ। यो कविताले वर्तमान समयमा देखिएका विविध विकृति विसङ्गतिलाई उजागर गर्न खोजेको छ। यसरी हामीले म भित्रको मेरो देशबाट पनि एउटा कविता वाचन गरेँ र अत्यन्तै अझ समसामयिक योभन्दा अघिल्लो कृति अस्वीकृत कैदी कविता सङ्ग्रहबाट मैले अर्को एउटा कविता वाचन गर्दैछु। र कविताले यस्तै प्रसङ्गमा अहिलेका वर्तमान समयका जसलाई हामी नेतृत्व वर्ग मान्छौँ र उनीहरूले राज्यलाई कुन तरिकाले हेरिरहेका छन् र के छ र राष्ट्रियता, देशभक्ति, शान्ति, अस्मिता कहाँ छन् भन्ने प्रसङ्गमा अर्को एउटा कविता अत्यन्तै यो चाहिँ समय सान्दर्भिक छ र त्यो कविता वाचन गर्न गइरहेको छु। पुनर्वास कविताको शीर्षक छ पुनर्वास। म त्यहीँबाट आउँदैछु, म त्यहीँबाट आउँदैछु जहाँ तिमीले मेरो देश जलाएर फर्केका थियौ। म त्यहीँबाट आउँदैछु जहाँ तिमीले मेरो देश जलाएर फर्केका थियौ, हाम्रो भविष्यलाई रातमा खाक बनाएर फर्केका थियौ, आधा घाँस लुटेर एक्लै पेट भरेर फर्किएका थियौ। हो, म त्यहीँबाट आउँदैछु जहाँ तिमीले रगतको धर्साले सिङ्गो राज्यलाई आफ्नो भागमा बाँडेका थियौ अनि त्यहीँ बसेर मानवताको झुटो आलाप गरेका थियौ। म त्यहीँबाट आउँदैछु जहाँ पसिनाले भिजेको सुगन्धी माटोमा तिमीले स्वार्थको मसी पोखेका थियौ, सास लुटेरै बास हालेका थियौ। म त्यहीँबाट फर्केर आउँदैछु जहाँ तिमीले मेरो देशको मानचित्रमा अँध्यारो घोप्ट्याएरै, जहाँ तिमीले मेरो देशको मानचित्रमा अँध्यारो घोप्ट्याएरै बलात्कार गरेका थियौ, घाँटी निमोठेर मानवता पस्केका थियौ। हामीलाई आश थियो सास सुरक्षित रहन्छ भन्ने, आश वर्तमानमा बदलिन्छ भन्ने, तर दूषित रगत बोकेका तिम्रो मस्तिष्कले हाम्रो भविष्य नदीमा बगाएर फर्केका थियौ। हो, म त्यहीँबाट फर्केर आउँदैछु, तिमीले मेरो देशलाई चितामा चढाएर फर्केका थियौ। हो, म त्यहीँबाट फर्केर आउँदैछु, तिमीले मेरो देशलाई चितामा चढाएर फर्केका थियौ, स्वार्थको कात्रोले छोपेर फर्केका थियौ। त्यो रात, त्यो रात, त्यो कालो रात भयङ्कर ऐठन भएर तेर्सिन्छ मेरो गिदीमा, तिमीले मेरी आमालाई जिउँदै आगो लगाएर फर्केका थियौ। अझै बाँकी छ तिम्रो कलुषितता, अझै बाँकी छ तिम्रो कलुषितता, मार या शरीर मार्नकै लागि त हो नि, मार यो शरीर मार्नकै लागि त हो नि। अनि त्यहीँबाट म जन्मन्छु, जन्मनेछु एक युगको एक दिन भएर फेरि, जसले देशलाई चिताबाट उठाएर फेरि ससम्मान सगरमाथा पुर्याउँछ। हो, म त्यहीँबाट फर्केर आउँदैछु जहाँ तिमीले मलाई जिउँदै पुरेका थियौ। धैर्य गर, धैर्य गर, म अहिले पुनर्वासमा छु, म अहिले प्रवासमा छु, म त्यहीँबाट फर्केर आउनेछु र यो देशलाई फेरि अत्यन्तै सुन्दर बनाउनेछु। र यसरी मेरो कविताले समसामयिक प्रकृतिका कुराहरूलाई अभिव्यक्त गरेको छ र मलाई लाग्छ यहाँले सुनेर यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने म आशा गर्दछु। हस्, धन्यवाद।
आज हामीले हाम्रो किर्तिपुर नगरपालिकाको छिमेकी नगरपालिका चन्द्रागिरी नगरपालिकाका युवा साहित्यकार कवि बद्रीप्रसाद ढकाललाई सुन्ने मौका पायौँ। उहाँका कवितामा हामी निकै भावनामा डुब्यौँ। यहाँहरू सबैलाई यो कविताले आनन्द दिनेछ। यहाँहरूले यो कवितालाई सुनेर लाइक, कमेन्ट, शेयर गरी सब्सक्राइब पनि गरिदिनु होला। यही आशा राख्दै आगामी दिनमा अन्य क्षेत्रका कविहरूलाई पनि हामीले किर्तिपुर क्षेत्रमा स्वागत गर्नेछौँ र उहाँहरूलाई आम नेपाली साहित्यका पाठकहरूको बिचमा पस्कनेछौँ भन्दै आजको श्रृङ्खला यहीँ बिट मार्दछु। धन्यवाद।